नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण, म मेघराज फेरि पनि उपस्थित भएको छु। देशको बारेमा सोच्ने र देशको बारेमा बोल्ने व्यक्ति हो म। आज यो सरकार लगभग 25-26 दिन भएको होला यो सरकार बनेको। अख्तियार प्रमुखमा चाहिँ प्रेम राई छन्। प्रेम राईलाई हटाउनको लागि चाहिँ अख्तियार कार्यालयमा चाहिँ अहिले जीएनजी भाइहरू पुगेका छन्। उनको लागि म पनि समर्थन गर्न चाहन्छु, तर यो दिन नआउनु पर्ने थियो, तर आयो। केही छैन, म पनि अख्तियार प्रमुख प्रेम राईको राजीनामा माग गर्दछु, किनकि उनी त्यहाँ एउटा पात्र मात्रै, कुर्सीमा बस्ने एउटा कठपुतली मात्रै भएका छन्। उनले कुनै पनि काम गरिरहेका छैनन्। अब प्रेम राईलाई हटाएर मेरो माग अनुसार म के भन्न चाहन्छु भनेपछि प्रेम सन्जेललाई ल्याइयोस्। यो तस्बिर तपाईँलाई म देखाउँदैछु। प्रेम सन्जेललाई नियुक्ति गरियोस्। यो देशको भ्रष्टाचारीहरूलाई कोच्ने र भ्रष्टाचारलाई निर्मल पार्ने हो भनेपछि असल व्यक्तिहरूलाई ल्याउँ। कुनै पनि विदेशी दलालहरूले चाहिँ यहाँ नियुक्ति गरेर चाहिँ कुनैलाई कहाँ नियुक्ति गरिदिएको छ, कुनैलाई कहाँ नियुक्ति गरिदिएको छ। त्यसरी यो देश तिमीहरूको मात्र होइन, यो देशमा हामीहरू पनि छौँ जसले युवाहरूको आवाज बोल्छ, यो देशको लागि बोल्छ। त्यसको लागि भए पनि म यो आह्वान गर्न चाहन्छु, जीएनजी भाइहरू जे त्यहाँ आन्दोलन गरेर प्रेम राईको राजीनामा मात्रै माग गरेर हुँदैन क्या, निष्कर्ष सहित प्रेम सन्जेललाई नियुक्ति गरौँ, पत्र लगेर जाउँ प्रेम सन्जेलको नियुक्तिको, तब मात्र यो देशले तिमीहरूको योगदान र तिमीहरूको भिजनलाई बुझ्छ। राजीनामा मागेर अर्को फेरि त्यस्तै राष्ट्रघातीहरूलाई चाहिँ त्यहाँ नियुक्ति दिने भन्दा पनि प्रेम सन्जेल देशभक्ति, भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचार जीवनभर नगरेको व्यक्तिलाई चाहिँ नियुक्ति गरौँ। यो आवाज मेरो मात्रै होइन क्या, लाखौँ युवाहरूले उठाइरहेका छन्। यहाँ युवाहरूको आवाज सुनिरहेको छैन। यस्तो लागिरहेको छ कि यो देश अब युवाहरूको हँदै होइन। त्यो भएको कारणले मैले के भन्छु भनेपछि प्रेम सन्जेललाई अख्तियार प्रमुखमा नियुक्ति गरौँ।